ज्वजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी सदाझैँ आजको आइतबार पनि शिक्षण सिकाइ सहजीकरणमा सहयोग पुर्याउनु हुने आदरणीय अभिभावकज्यूहरू लगायत विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। तपाईहरू अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघभैरव माध्यमिक विद्यालय चम्पादेवीको म नेपाली विषय शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलाप लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अबको आधा घण्टा हामी सँगै हुनेछौँ। भाइ बहिनीहरू, गत हप्ता मैले शब्द वर्ग पाठ अन्तर्गत शब्द वर्गको अध्ययनको पुनरावृत्त कक्षा लिएको थिएँ। आज म शब्द वर्गभित्र पर्ने शब्दहरूको परिचयलाई कवितात्मक लयमा सुनाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है त। व्यक्ति र वस्तु, स्थान र जाति, समूह भावले, असंख्य संख्य निर्जीव जीव चिनिन्छ नामले। पुरुष प्रश्न संकेत निज सम्बन्ध अनिश्चय, नामको सट्टा प्रयोग हुने सर्वनाम अवश्य। गुण र दोष संकेत संख्या भेदक परिमाण, सर्वनाम नामको बखान गर्ने शब्द हो विशेषण। कर्ताको काम काल वा भाव बुझाउन आउने, लिन नि कर्म नलिन कर्म क्रियाले पाउने। विशेषण क्रिया स्वयंकै पनि बन्दछ आभूषण, यी तिनकै सामु बसेर खुल्ने हो क्रिया विशेषण। सर्वनाम नाम आदिका सधैँ साथ जो नत्यागी, समय स्थान। वाक्यमा प्रधान स्वतन्त्र अधीन सबैको हो योजक, जोडेर एकै सूत्रमा बाँध्ने शब्द हो संयोजक। मनको हर्ष तिरस्कार चिन्ता आश्चर्य र शोक, प्रशंसा खिल्ली सम्बोधन गर्छ विस्मयादि बोधक। कि अग्रभाग कि मध्य भाग वा पछि आएर, वचन बोली लचिलो पार्छ निपात भएर। कि अग्रभाग कि मध्य भाग वा पछि आएर, वचन बोली लचिलो पार्छ निपात भएर। त भाइ बहिनीहरू, यो लयबद्ध शब्द वर्गको परिचय पश्चात अब म आजको पाठ्यवस्तुतिर प्रवेश गर्न चाहन्छु। त भाइ बहिनीहरू, आजको पाठ्यवस्तु छ वाच्य, र समयले साथ दिएमा वाच्य परिवर्तन पनि हामी अध्ययन गर्नेछौँ। सर्वप्रथम म अध्ययन गर्नेछौँ। सर्वप्रथम म वाच्यको परिचय दिन गइरहेको छु। वाच्य भनेको भनाइ वा अभिव्यक्ति हो। कर्ता, कर्म वा भावका आधारमा क्रियापदको रूप परिवर्तन हुनुलाई वाच्य भनिन्छ। वाच्य सामान्यतया क्रियापदको संरचनाबाट व्यक्त हुने व्याकरणात्मक कोटि हो। कर्ता, कर्म र क्रियापद मध्ये क्रियाको सम्बन्ध कससँग छ भन्ने आधारमा वाच्य छुट्टिन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, यो वाच्य तीन किसिमका छन्। 1, कर्तृवाच्य। 2, कर्म वाच्य र 3, भाव वाच्य। अब म यी तिनै किसिमका वाच्यहरूको परिचय दिन गइरहेको छु। 1, कर्तृवाच्य। कर्तृवाच्य कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद रहेमा त्यसलाई कर्तृवाच्य भनिन्छ। कर्तृवाच्यमा क्रियापदको संरचनाले कर्तामा जोड दिन्छ। यो वाच्य सकर्मक र अकर्मक दुवै किसिमका क्रियापदबाट अभिव्यक्त हुन्छ। यसरी वाक्यमा कर्ता प्रमुख हुने र कर्ताको आधारमा फेरिने क्रियाको रूपलाई कर्तृवाच्य भनिन्छ। त भाइ बहिनीहरू, अब यस वाच्यका विशेषताहरू के के हुन् त, यस बारेमा पनि हामी छोटो चर्चा गर्नेछौँ। कर्तृवाच्यका विशेषताहरू। 1. कर्ता प्रमुख हुने। 2. कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद फेरिने। 3. सकर्मक र अकर्मक दुवै क्रियापद प्रयोग हुने। 4. क्रियापदको संरचनामा धातुपछि इ प्रत्यय नलाग्ने। जस्तै सकर्मक क्रियायुक्त कर्तृवाच्यहरू। 1. कर्तृवाच्यहरू। 1. मैले साथीहरूलाई भेटेँ। हामीले साथीहरूलाई भेट्यौँ। तैँले साथीहरूलाई भेटिस्। उसले साथीहरूलाई भेट्यो। बुवाले साथीहरूलाई भेट्नुभयो। विनयले साथीहरूलाई भेट्यो जस्ता वाक्यहरूमा सकर्मक क्रियाको प्रयोग भएका छन्। त्यसैगरी अकर्मक क्रियायुक्त कर्तृवाच्य। 1. भाइ राम्ररी नाच्यो। चराहरू आकाशमा उडे। उनीहरू धुरु धुरु रोए। केटाकेटीहरू छिटो कुदे। बुवा भुसुक्क निदाउनु भयो। म त घर गएँ। यी वाक्यहरूमा अकर्मक क्रियाको प्रयोग भएको छ। यसरी माथिका वाक्यहरूमा कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापदको अन्वय देखिन्छ। त्यसैले यी वाक्यहरू कर्तृवाच्यका उदाहरणहरू हुन्। दोस्रो वाच्य छ कर्मवाच्य। अब म कर्मवाच्यको परिचय दिन गइरहेको छु। कर्मवाच्य। कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद रहेमा त्यसलाई कर्मवाच्यमा क्रियापदको संरचनाले कर्ममा जोड दिन्छ। यो वाक्य सकर्मक क्रियापदमा मात्र हुन्छ। कर्मवाच्यको कर्ता उपस्थित भए कर्तामा द्वारा वा बाट राखिन्छ। जब कर्तामा द्वारा वा बाट थपिन्छ, त्यसपछि वाक्यमा कर्ताको भूमिका गौण हुन्छ। त भाइ बहिनीहरू, यसरी कर्म प्रमुख हुने र कर्मको लिङ्ग, वचन, पुरुष र आदरका आधारमा फेरिने क्रियाको रूपलाई कर्मवाच्य भनिन्छ। कर्मवाच्य भने सकर्मक क्रियाको प्रयोग भएको वाक्यबाट मात्रै निर्माण हुन्छ। त भाइ बहिनीहरू, अब हामी कर्मवाच्यका विशेषताहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। कर्मवाच्यका विशेषताहरू। 1. कर्म प्रमुख हुने। 2. कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद रहने। 3. कर्मवाच्यमा सकर्मक क्रियापद रहने। 4. कर्ता उपस्थित भए कर्तामा द्वारा वा बाट थपेर कर्तालाई गौण बनाई कर्म प्रमुख बनाउने। 5. क्रियाको संरचनामा धातुपछि इ प्रत्यय लाग्ने। 6. कर्मवाच्यमा कर्ममा लाई भए त लाई विभक्ति हट्ने।
भाइ बहिनीहरू, अब हामी कर्मवाच्यका केही उदाहरणहरू सुनौ है त। मद्वारा साथीहरू भेटिए। मद्वारा आमा ढोगिनु भयो। हामीद्वारा साथीहरू भेटिए। तँद्वारा साथीहरू भेटिए। उसद्वारा साथीहरू भेटिए। साथीहरू भेटिए। विनयद्वारा साथीहरू भेटिए। सरलाद्वारा साथीहरू भेटिए। उसद्वारा कलम र कापी किनिए। रामद्वारा म भेटिएँ। गुरुद्वारा बहिनी पढाइए। बहिनी पढाइए। साथीहरू हामीद्वारा देखिए। आमाद्वारा तिमी कुटियौ। यसरी माथिका केही वाक्यमा कर्म एउटै भएकोले क्रियापदमा भिन्नता देखिएन, तर कर्म फरक परेका वाक्यमा क्रियापदमा भिन्नता देखियो। र अर्को कुरा, माथिका सबै वाक्यहरूमा कर्महरू आएका छन्। यसरी कर्म भएका वाक्यहरूबाट मात्र कर्मवाच्य निर्माण हुन्छन् भाइ बहिनीहरू। तेस्रो वाच्य छ भाववाच्य। कर्ता र कर्मलाई छोडेर क्रियाको भावका आधारमा क्रियापद रहने वाक्यको भावलाई नै जोड दिने वाक्य भाववाच्य हो। त भाइ बहिनीहरू, यसरी भाव वा क्रिया प्रमुख हुने वाच्यलाई नै भाववाच्य भनिन्छ। त भाइ बहिनीहरू, अब हामी भाववाच्यका विशेषताहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भाववाच्यका विशेषताहरू। 1, क्रियापदको भाव नै प्रमुख हुने वा क्रिया नै प्रमुख हुने। 2, क्रियापद तृतीय पुरुष एक वचन पुलिङ्ग र अनादरार्थीको हुने। 3, कर्ता नराख्दा स्वाभाविक हुने। कर्ता नराख्दा स्वाभाविक हुने। कर्ता राख्नु परे कर्ता नराख्दा स्वाभाविक हुने। कर्ता राख्नु परे कर्तामा द्वारा वा बाट थपिने र आवश्यकता हेरी कर्तालाई आफू समेत बनाउन सकिने। त भाइ बहिनीहरू, कर्तामा द्वारा वा बाट राख्ने वा नराख्ने भन्ने कुरा सामान्यतया कर्ता सर्वनाम आएमा नराख्दा पनि हुन्छ। तोकिएको नाम आएमा कर्तामा द्वारा वा बाट जोड्न सकिन्छ। 4, क्रियाको संरचनामा धातुपछि इकार थपिने। भाववाच्यका केही उदाहरणहरू सुनौ है त। भाइद्वारा राम्ररी नाचियो, चराहरूद्वारा वा भाइद्वारा राम्ररी नाचियोलाई राम्ररी नाचियो मात्र पनि गर्न सकिने। चराहरूद्वारा आकाशमा उडियोलाई आकाशमा उडियो मात्र पनि गर्न सकिने। उनीहरूद्वारा धुरु धुरु रोइयो वा धुरु धुरु रोइयो मात्र पनि गर्न सकिने। केटाकेटीहरूद्वारा छिटो कुदियो, यसलाई छिटो कुदियो मात्र पनि गर्न सकिने। बुवाद्वारा भुसुक्क निदाइयो, यसलाई भुसुक्क निदाइयो मात्र पनि गर्न सकिने। उसद्वारा मुसुक्क हाँसियो, यसलाई मुसुक्क हाँसियो पनि गर्न सकिने। आफू त घर गइयो, यसलाई घर गइयो मात्र पनि गर्न। द्वारा भात खाइन्छ, यसलाई हामीले भात खाइन्छ मात्र गर्नु त्यति उपयुक्त हुँदैन, किनभने राम तोकिएको नाम आएको छ। राम कर्ता तोकिएको नाम भएकोले रामद्वारा भात खाइन्छ नै गर्नु उपयुक्त हुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, समय बाँकी रहेकोले अब म वाच्य परिवर्तनका बारेमा छोटो चर्चा गर्न गइरहेको छु। कर्तृवाच्यलाई कर्मवाच्य वा भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। यदि कर्तृवाच्यमा सकर्मक क्रियाको प्रयोग भएको छ भने त्यस वाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ, तर त्यस वाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ। तर कर्तृवाच्यमा अकर्मक क्रियाको प्रयोग छ भने त्यस वाच्यलाई भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। कर्मवाच्यमा सकर्मक क्रियाको प्रयोग हुने भएकोले र भाववाच्यमा अकर्मक क्रियाको प्रयोग हुने भएकोले कर्मवाच्यलाई भाववाच्य वा भाववाच्यलाई कर्मवाच्यमा सामान्यतया परिवर्तन गर्न सकिँदैन। त भाइ बहिनीहरू, वाच्य परिवर्तन गर्दा दुई मुख्य कुराहरूलाई भने हामीले कहिल्यै भुल्नु हुँदैन। वाच्य परिवर्तन गर्दा वाच्यको प्रमुख तत्त्व कर्ता, कर्म र भाव वा क्रिया अनुसार नै वाच्य परिवर्तन हुनुपर्छ। हो, दिएको वाक्य जुन काल वा भावमा छ सोही काल वा भावमा नै हुनुपर्दछ। अर्थात् दिएको वाक्य जुन काल वा भावमा छ सो काल वा भाव परिवर्तन हुनु हुँदैन। अर्थात् दिएको वाक्यको काल, पक्ष वा भाव परिवर्तन नगर्ने। वाच्य परिवर्तनका लागि विभिन्न काल वा पक्षका मात्र नभएर सम्भावनार्थक, आज्ञार्थक र इच्छार्थक जस्ता भावका वाक्यहरू पनि दिन सकिन्छ। जसरी दिएका वाक्यहरूको काल वा पक्ष परिवर्तन गर्नु हुँदैन, त्यसैगरी विभिन्न भावका वाक्यहरूको सम्बन्धित भाव पनि परिवर्तन गर्न मिल्दैन भाइ बहिनीहरू। सम्भावनार्थक भावमा वाच्य परिवर्तन गर्दा धातु प्लस इएला वा धातु प्लस इएलान जस्ता प्रत्ययहरू थप्नु पर्दछ। त्यसैगरी आज्ञार्थक र इच्छार्थक दुवैमा भने एक वचनको अर्थमा क्रियामा इयोस वा बहुवचनको अर्थमा धातुमा इयुन प्रत्यय थप्नु पर्दछ। अब म एक वाच्यलाई अर्को वाच्यमा कसरी रूपान्तरण गर्ने त त्यस बारेमा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम कर्तृ कर्म वाच्यमा परिवर्तन गर्दा हामीले निम्न कुराहरू ध्यान दिनु पर्दछ। 1. कर्तामा द्वारा वा बाट थप्ने। कर्तामा ले विभक्ति भए सो विभक्ति हटाउने। 2. कर्ममा भएको लाई विभक्ति हटाउने, तर दुईवटा कर्म भएका वाक्यमा विभक्ति झिकिरहनु पर्दैन। यस्तो अवस्थामा वाच्य परिवर्तन गर्दा कर्म अर्थात् लाई विभक्ति नलागेको कर्मलाई आधार मान्नुपर्छ। दुई कर्मयुक्त वाक्यमा प्रत्यक्ष कर्ममा लाई लाग्दैन र अप्रत्यक्ष कर्ममा मात्र लाई विभक्ति लाग्दछ। 3. धातु पछि यी प्रत्यय थप्ने, त्यसपछि मात्र कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापदको निर्माण गर्ने। 4. काल, पक्ष, भाव परिवर्तन नगर्ने, तर आज्ञार्थक र इच्छार्थक वाक्यमा धातुपछि एक वचन भए इ यो स र बहुवचन भए इ युन थप्ने। अब म कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गरिएका केही वाक्यका उदाहरणहरू प्रस्तुत गर्न गइरहेको छु। कर्तृवाच्यमा मैले तिमीलाई देखेँ, यसको कर्मवाच्य मद्वारा तिमी देखियौ। हामी केटाकेटीहरूलाई पढाउँछौँ, यसको कर्मवाच्य हामीबाट केटाकेटीहरू पढाइन्छन्। सन्ते आमा ढोग्यो, यसको कर्मवाच्य हुन्छ सन्तेद्वारा आमा ढोगिनुभयो। उनीहरू कापी र कलम किन्दैछन्, यसको कर्मवाच्य हुन्छ उनीहरूद्वारा कापी र कलम किनिँदैछन्। दुईवटा कर्म भएका वाक्यमा जस्तै कर्तृवाच्य गुरुले हामीलाई कथा पढाउनु भएको थियो, यसको कर्मवाच्य हुन्छ गुरुद्वारा हामीलाई कथा पढाइएको थियो। हामीले साथीहरूलाई पैसा दिएका थियौँ, हामीहरूद्वारा साथीहरूलाई पैसा दिइएको छ। साथीले हामीलाई कलम देलान्, साथीद्वारा हामीलाई कलम दिइएला। आमा छोरालाई दुध खुवाउनुहुन्छ, कलम दिइएला। आमा छोरालाई दुध खुवाउनुहुन्छ, यसको कर्मवाच्य हुन्छ आमाद्वारा छोरालाई दुध खुवाइन्छ। त्यसैगरी आज्ञार्थक र इच्छार्थक वाक्यमा जस्तै कर्तृवाच्य तिमी खाजा खाऊ, यसको कर्मवाच्य हुन्छ तिमीद्वारा खाजा खाइयोस्। त कथाहरू लेख, यसको कर्मवाच्य हुन्छ तद्वारा कथाहरू लेखियुन्। हामी साथीहरू भेट्यौँ, हामीले साथीहरू भेट्यौँ, यसको कर्मवाच्य हुन्छ हामीद्वारा साथीहरू भेटियुन्। अब म कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा भाइ बहिनीहरू समक्ष राख्न गइरहेको छु। 1. कर्तामा द्वारा वा बाट थप्ने, तर भाववाच्यमा कर्ता नराख्दा स्वाभाविक देखिन्छ। 2. धातुपछि इ प्रत्यय थप्ने, त्यसपछि क्रियाको भाव अनुसार रूपायक प्रत्यय थप्ने, अर्थात् क्रियापद जहिल्यै तृतीय पुरुष, एकवचन, पुल्लिङ्ग र निम्न आदरको हुन्छ। भाववाच्यमा क्रियापद जहिल्यै तृतीय पुरुष, एकवचन, पुल्लिङ्ग र निम्न आदरको हुन्छ। 3. कर्तृवाच्यमा वाक्य जुन काल, भाव वा पक्षको छ सोही अनुसार हुनुपर्छ। आज्ञार्थक र इच्छार्थक वाक्य थप्ने। 4. कर्तापछि त निपात लागेका वाक्य भए कर्तामा द्वारा वा बाट थप्नुको सट्टा सोझै आफू वा आफूहरू बनाउने। जस्तै म त जान्छु, कर्तृवाच्य, यसलाई भाववाच्यमा परिवर्तन गर्दा आफू त गइन्छ। त्यसैगरी अन्य उदाहरणहरू यस प्रकार छन्। हामी यहीँ बस्छौँ, यसको भाववाच्य हुन्छ यहीँ बसिन्छ। तिमी कहिले आयौ, यसको भाववाच्य हुन्छ कहिले आइयो। उनीहरू छमछमी नाच्छन्, यसको भाववाच्य हुन्छ छमछमी नाचिन्छ। आज्ञार्थक र छमछमी नाचिन्छ। आज्ञार्थक र इच्छार्थकमा कर्तृवाच्य तिमी खुरुक्क बस, यसको भाववाच्य खुरुक्क बसियोस्। त घर जा, यसको भाववाच्य हुन्छ घर गइयोस्। हामी मामा घर जाउँ, यसको भाववाच्य हुन्छ मामा घर गइयोस्। जसरी हामीले अहिले कर्तृवाच्यलाई कर्मवाच्य र कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्यौं। त्यसैगरी कर्मवाच्य र भाववाच्यलाई पनि कर्तृवाच्यमा बदल्न सकिन्छ। यसरी बदल्दा अघिका विधिलाई ठिक्क उल्ट्याएमा कर्मवाच्य र भाववाच्य कर्तृवाच्यमा बदलिन्छन्। त भाइ बहिनीहरू, आज हामीले वाच्य र वाच्य परिवर्तनका बारेमा चर्चा गर्यौं। भाइ बहिनीहरूले कक्षा 9 को टेन्स सेटबाट वाच्य परिवर्तन अभ्यासलाई गृह कार्यको रूपमा गर्नुहुन अनुरोध गर्दछु। बचाउँ। त भाइ बहिनीहरू, हामी आज कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो रेडियो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newahfm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको निर्धारित समय समाप्त भएकोले म आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने प्राविधिक मित्र युनिक शाक्यलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ म राजेश पुर्कोटी।